हेलो हेलो साथीहरू, हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि म फेरि आइसकेँ ढाकी लिएर। अनि अस्ति छुटेको है हजुरहरू, अस्ति छुटेको सिमी चाहिँ म टिप्दैछु है त। यहाँ हेर्नुहोस् है, अस्ति छुटेको सिमीहरू चाहिँ अब पाक्न थालिसकेको छ हो। त्यो सिमीहरू नै म टिप्दैछु है त हजुरहरू। आजको मेरो भिडियो चाहिँ अब यस्तै हुनेछ। सिमी टिप्छु म, तर धेरै पनि टिप्दिनँ, मलाई चाहिने चाहिँ म टिप्दैछु है त हजुरहरू। हेर्नुहोस् है, भने नि अस्ति टिपेर छुटेकोहरू चाहिँ फेरि पाक्न आँटिसक्यो। अनि यो सिमी चाहिँ टिप्नु पर्यो। यस्तो भित्रभित्र गएर फर्केला झऱ्यो त, ढुकुर पनि कराउँदैछ। आज चाहिँ मैले ढिलो भिडियो सुरु गरेको छु हजुरहरू। हाम्रोतिर चाहिँ लाइटको एकदम प्रब्लम छ क्या हजुरहरू, लाइनको एकदम प्रब्लम छ, लाइन हुँदैन। अस्तिको हावापानीले कहाँ गिरायो गिरायो, पोस्टहरू नै गिरायो भनेर भन्दै हुनुहुन्थ्यो। लाइनको एकदम प्रब्लम छ हजुरहरू हाम्रो यहाँ चाहिँ। यस्तो छ है त, हेर्नुहोस् न कस्तो मजा मजा भरिलो भरिलो भएको छ क्या सिमी। अनि छुटेको त फेरि छिप्पिहाल्छ नि त, त्यही भएर चाहिँ म टिप्न थालेँ। हेर्नुहोस् न कस्तो मजा मजाको छ, पोटिलो पोटिलो सिमीहरू। हेर्नुहोस् है कस्तो मजा मजाको छ भने, हेर्दा हेर्दै ढुकुर पनि कराइराखेको छ कस्तो मजाले हो। ए यस्तो राम्रो राम्रो, तर अस्ति अस्तिको जस्तो जुत्ता चाहिँ होइन, अहिले चाहिँ अलिक कम हुन्छ है हजुरहरू फल अस्ति अस्तिको भन्दा चाहिँ। हेर्नुहोस् है, ए कहाँ कहाँदेखिको हेर्दा हेर्दै नै मैले यति टिपिसकेँ। हेर्नुहोस् है, मेरो यहाँ चाहिँ जति सफा गरे पनि यस्तै हुने भएको छ है। अहिले त पत्ता झरेको झरै गर्छ नि त, पत्ता झरेको झरै गर्छ, त्यही भएर मेरो चाहिँ यहाँ फर्सी पनि लहरिन थालेको छ हजुरहरू। यतापट्टि पनि सिमी छ, कतापट्टि जाम जाम भयो, म त कतापट्टि जाम जाम भयो, यहाँ राख्छु है। अनि यहाँ है हजुरहरू, ए भन्दै थिएँ नि छिप्पिहाल्छ भनेर है, अब सुक्न थालिहाल्यो नि, सुक्न थालिहाल्छ। ए अस्ति छुटेकोहरू हो क्या योहरू चाहिँ, सुक्दै गएर खल्ला नरमै छ, छन त बाहिरको बोक्रा त ए छिपिसकेछ। धेरै दिन भएछ क्या नटिपेको मैले सिमी फेरि। यहाँ हेर्नुहोस् है, हो नि धेरै दिनै भइसकेछ है। हेर्नुहोस् त, पहेँलो हुन थालिसकेछ नि, पहेँलो पहेँलो हुन थालिसकेछ। यस्तो छ है हजुरहरू, यस्तो छ। तपाईँहरू पनि लाउनुहोस् है, सम्भव हुन्छ भने एक दुई बोट। अनि यही सिमी रोप्नुहुन्छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, चाहिन्छ भने मेरो घर हजुरहरू आउनुहोला। यो सिमी मेरो छेउछाउमा हुनुहुन्छ भने साथीहरू, यो अलि बादमा टिप्छु म अलि। ए हेर्नु यति माथि छ, अन्त कसरी चाहिँ टिप्नु मैले, यस्तो धेरै धेरै फलेको छ क्या। हेर्नु क्यामेरा लिएर जानु पऱ्यो है त। लु हेर्नुहोस्, हेर्नुहोस् त, हेर्नुहोस् है सिमीहरू यहाँ माथितिर हेर्नुहोस् त। अब मैले नभेट्नै भेट्न नसक्ने चाहिँ के गर्नु, हेर्नुहोस् त। अब कसरी चाहिँ म तानेर टिप्नु त नि, यति माथि माथि गएको छ हेर्नुहोस् त। बाबा, म मुढा लिएर आएर चाहिँ टिप्छु। यति धेरै छ, धेरै छ माथि माथि, मुढा लिएर आउनुपर्छ होला टिप्नलाई त। तर वरपरको टिपेर पनि धेरै नै हुन्छ हुन त। हेर्नुहोस् न कस्तो जुत्ता जुत्ता फलेको छ नि, फेरि पोटिलो पोटिलो क्या यहाँ दाना भरिएर। ल ल ल ल ल हेर्नुहोस्। यस्तो माथि माथि छ फल अनि खोइ यतापट्टि पनि त्यस्तै।
तल तलको चाहिँ यस्तो चाहिँ जो दाना भरिएको या फेरि छिपिएको भनौँ न, छिपिएको चाहिँ टिप्ने हो क्या, नछिपिएको चाहिँ नटिपौँ होला। ए हेर्नुहोस्, छिपिएको अलग्गै थाहा पाइहालिन्छ नि। यहाँ हेर्नुहोस्, यता छ है, हेर्दा हेर्दै यति बनाइसकेँ मैले चाहिँ भने, तर भुइँमा झरेर पो त। यहाँ हेर्नुहोस्, हेर्दा हेर्दै यति टिपेँ। यस्तो यस्तो चाहिँ अझ राम्रो हुन्छ क्या, भित्रको दाना राम्रो हुन्छ नि त। ए सिमी हेर्नुहोस्, अहिले चाहिँ अस्ति अस्तिको जस्तो हरियो चाहिँ छैन है हजुरहरू, हरियो चाहिँ छैन सिमी, किन हो हुन्थ्यो नि अस्ति अस्ति त यस्तो मजाको हेर्दै हरियो पालिसी गरेको जस्तो क्या त, अहिले त्यस्तो चाहिँ छैन। अब यिनीहरू मेच्योर भएर होला कि, खोइ यतातिर पनि छ। यहाँ राखेँ। अनि फेरि मैले यहाँ टिप्न थालेँ सिमी। यहाँ हेर्नुहोस् न, माथि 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 छ। अहो मुखमा पनि पस्यो त हौ। ज्यास यहाँ माथि हेर्नु न, माथि वालमा चढे त झन् छ नि, वालमा चढ्ने छैन, वालमा चढ्यो भने त छ सिमी अझै। हाम्रो चाहिँ यसरी वालमा चढेर टिप्नु पर्ने हुन्छ क्या, यो वालमा चढेर टिप्नु पर्ने हुन्छ। हाम्रोमा चाहिँ लिचीको बोट पनि यत्रो भइरहेको छ है त हजुरहरू, लिचीको बोट। अनि यहाँ सुपारी पनि लगाएको छ, सुपारी। यहाँ चाहिँ मेरो आँपको बिरुवा आज त उतापट्टिबाट गाईले खाँदै रहेछ आँपको बिरुवा त, उतापट्टिबाट गाई पसेर खाँदै रहेछ। यहाँ हेर्नुहोस् न, यस्तो त छ सिमीहरू। अस्तिको हामीले उयो टिपेनौँ है, सुकेको यहीँ छोडिदिएको धेरै भएर मेरोमा चाहिँ आफल ताफल भयो। हेर्नुहोस् है, तर यसमा त किरा छ रहेछ, किरा लागेछ, भित्र किरा पनि छ कि, किरा त छैन रहेछ, किरा लागेछ नि यसमा। सिमी चाहिँ हेर्नुहोस् यस्तो राम्रो राम्रो छ भित्र, एउटामा चाहिँ किरा लागेको हो होइन, किरा छ जस्तै छ, किरा छ जस्तै छ त कि होइन? ए क्याचक्कै पारेँ मैले, किरा हो कि होइन हौ? ला झऱ्यो, किरा होइन जस्तो लाग्दैछ मलाई त, के हो किरा? ढुकुर कस्तो मजा कराउँदैछ। ए हजुरहरू यहाँ चाहिँ यस्तो छ हौ मेरो त। अब हजुरहरू यति नै टिप्छु ल, मसँग अरू पनि छ सब्जीहरू, म तपाईँलाई देखाउने छु। अनि अर्को चाहिँ के देखाउँछु भन्दा मेरोमा चाहिँ नि अहिले फर्सीको मुन्टाहरू हिँड्दैछ है, म तपाईँलाई त्यो देखाउँछु है, हेर्दै गर्नुहोला। मैले सिमी यहाँ राखेँ, अब चाहिँ म तपाईँहरूलाई फर्सीको मुन्टाहरू देखाउँछु है त, यताको अपडेट म दिन्छु हजुरहरूलाई। हेर्नुहोस् है, अहिले चाहिँ साग पनि यत्रो यत्रो भयो है अब चाहिँ, तर पुरा त्यो अस्तिको पानीले के बनायो बनायो क्या पिल्छाइदियो, यस्तो भयो। आँपको चिचिला नि सबै नै झरिसक्यो भन्दा नि हुन्छ। यहाँ एउटा एउटा छ, यो झुप्पामा एउटा फल छ भने यसमा एउटा, यसमा त झन् एउटा पनि छैन, यसमा पनि छैन, सबै पानीले पानी। अन्त असिना हजुरहरूकोतिर कतिको आयो, असिना पनि आयो नि त, त्यही भएर यहाँ हेर्नुहोस् है, हाम्रोमा चाहिँ यतिको फर्सीहरू लहरिँदैछ है त हजुरहरू, यतिको फर्सीहरू लहरिन थाल्यो अहिले चाहिँ भने। अनि यहाँ चाहिँ के छ भने ए मेवा, यो मेवा पाक्न थालेछ, पहेँलो पहेँलो भएको छ माथि यस्तो छ है, मेवा पाक्न थालेछ थाल्न चाहिँ। हजुरहरू म हजुरहरूलाई के देखाउँछु है त, हेर्दै गर्नुहोला, हजुरहरूलाई के देखाउँछु है। पानी लगाएको छैन यहाँ त, यस्तो छ अहिले त, पानी परेर परेर फेरि घाम लाग्दा पनि टेन्सन। अस्ति नै लगाएको काँक्राहरू चाहिँ हेर्दै गर्नु होला है, के देखाउँछु हजुरहरूलाई म। यो चाहिँ अहिले टिपेको सिमी। ल ल है हजुरहरू यहाँ हेर्नुहोस्, यो चाहिँ फेरि मेरो बहिनीको उहाँबाट आएको कोसेली मेरोमा।
हेर्नुहोस्, यो सालको भनौँ न 26मा फर्स्टचोटि खाँदैछौँ है हामी चाहिँ। 26मा चाहिँ निङ्ग्रो। यहाँ हेर्नुहोस् है, यो चाहिँ मेरो बहिनीको गाउँबाट लिएर आएको, उहाँ गएको थिएँ त्यहाँबाट चाहिँ लिएर आएको निङ्ग्रो है हजुरहरू। यो चाहिँ अलिक छिप्पिएको परेछ, चल्छ। यहाँ भित्रभित्र चाहिँ डुकु डुकु खालको रहेछ है निङ्ग्रो है। यो चाहिँ फर्सी जत्रै छ हजुरहरू। यो चाहिँ मेवा, यो मैले हजुरहरूलाई भिडियोमा देखाएको थिएँ बहिनीको घरको मेवा भनेर है। हेर्नुहोस् न, फर्सी जत्रै छ, यत्रो ठुलो मेवा चाहिँ मेवा। यो त अहिले टिपेको सिमी भइगयो। अनि यहाँ हेर्नुहोस् धनियाँ, यो चाहिँ हाम्रो बहिनीको घरको धनियाँ परालले बाँधेको छ। अनि यहाँ चाहिँ लाफा साग, हजुरहरूले यो खानुभएको छ कि छैन लाफा साग? यहाँ हेर्नुहोस् है, यसलाई पनि राख्नु पऱ्यो यहाँ बिचमा। यहाँ हेर्नुहोस् है, यो चाहिँ आजको हाम्रो तरकारी। यो सिमी चाहिँ म आज खान्न, निङ्ग्रो खाने हो। निङ्ग्रो हुँदा हुँदै सिमी बादमा खाने। हेर्नुहोस् है हजुरहरू, यो चाहिँ आजको हाम्रो तरकारी। सबैलाई निकाल्नु पर्यो फोनमा। यहाँ हेर्नुहोस् है। ल हस् त हजुरहरू, यसैको साथ मेरो भिडियो पनि म यहीँ एन्ड गर्छु। हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, पुरानो साथीहरू फुल अन गर्नुहोला भन्दै यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। भोलि आउनेछु फेरि नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। हस् त, बाई बाई।